वालिङ हुवास सडक को सुरु भएको हैन त्यसबाट र अहिलेसम्म पनि अब अहिले त पछिल्लो समय केही तल्लो भेगबाट चाहिँ अलि पिचहरू पनि राम्रो काम भइरहेको रहेछ छ हैन। र भर्खरै करिब त्यो चाहिँ 1-1.5 वर्ष मात्रै भयो, अझै पनि भएको छ, 1 वर्ष मात्रै भयो भनौँ न, यत्रो 30 वर्षसम्म पनि त्यो सडक बन्न सकेको थिएन। र तपाईँले पनि देख्नुभयो होला त्यो अलिकति कुरा गरौँ त्यो डुम्रे भन्ज्याङको भिर होइन, भिर भन्ने त्यो बाटो चाहिँ सडकको चाहिँ त्यहाँ चाहिँ धेरै समस्या देख्नु भएको छ होइन, जसले गर्दाखेरि स्याङ्जा र क्षेत्र नम्बर 2 र यता दक्षिण पर्वतको पैयुँलाई जोड्नको लागि चाहिँ धेरै नै कठिनाइ छ। बर्खायाममा त बाटो नै बन्द हुन्छ। र हजुरले पनि देख्नुभएको छ होला त्यो भिरमा चाहिँ अहिले फेरि पहिला त्यो त विशेष गरी त सुरुमा त दक्षिण पर्वत र स्याङ्जा क्षेत्र नम्बर 2लाई जोड्ने एउटा सडक हो होइन, त्यसरी खोलिएको हो। र तपाईँ अहिले चाहिँ त्यही डुम्रे भन्ज्याङबाट फेरि माथि काउले जाने बाटो फेरि त्यही सडकको केही 10 मिटर पनि छैन होला सायद डिस्टेन्स, माथिबाट फेरि अर्को बाटो खुलेको छ। त्यो पुरै बर्खामा पुरै पहिरो आएर माटो झरेर पुरै सडक बिजोकै हुन्छ, बन्द नै हुने अवस्था छ होइन। यसरी सडक निर्माण गर्दै गर्दाखेरि अथवा विकास कार्यक्रम गर्दै गर्दाखेरि एक विकासले अर्को विकासलाई हानिकारक पुर्याइरहेको छ, त्यसले चाहिँ ध्वस्तै पारिरहेको छ होइन। यस तपाईँको पहलमा अथवा चाहिँ तपाईँले त्यसलाई पनि पक्कै पनि मध्यनजर गर्नुभएको छ, अनुगमन पनि गर्नुभएको छ होला, त्यसलाई अलिकति कसरी राम्रो बनाउन सकेला, तपाईँको कस्तो भूमिका देख्न सकेला उहाँहरूको प्रश्न?
यस्तो छ, खास चाहिँ पहिल्यैदेखि नै अब वैज्ञानिक तरिकाले अलिकति कामहरू नभएको भन्ने कुरा त अब सबैले जनताले पनि महसुस गर्नुभएको छ र हामीले पनि महसुस गरेका छौँ।
हजुर।
त्यसैलाई नै ट्र्याकमा ल्याउनको लागि, सिस्टममा ल्याउनको लागि हामीहरू जस्तो युवाहरू राजनीतिमा आएछौँ भनेपछि त्यसलाई पहल गर्ने कुरा नै रह्यो। जुन सडक खण्डको विषयमा हजुरले कुराकानी गर्नुभएको छ, बाल्यकालमा याद छ मलाई होइन, हामी बारीमा बस्दाखेरि यतिवटा जीप चाहिँ यता गए, यतिवटा जीप यता गए भनेर हामी गनेर बस्थ्यौँ कि सम्भवतः जीपहरू देखेको नै हामी त्यही बाटोमा जीपहरू गुड्दै गर्दा देखेको हो।
हजुर। हो।
र अघि मैले सुरुमै भनेका कुराहरूमा जस्तै वालिङको बजारको अवस्था अहिले चाहिँ घट्दो क्रममा छ भन्नुको मुख्य कारण भनेको त्यो बाटो पनि हो।
हजुर।
भनेपछि त्यसलाई पहल गर्नलाई चाहिँ हामीले पहल एकदमै गर्छौँ र बन्दै गरेको अवस्था पनि छ। र जुन अर्को बाटो जोडिएर अलिकति ट्र्याकहरू उस गरेको त्यो इन्जिनियरिङ रिपोर्ट एकचोटि हेर्नुपर्छ होइन। इन्जिनियरिङ रिपोर्ट हेरिसकेपछि त्यसको डिपिआर के कसरी भएको छ त्यो हेरिसकेपछि त्यसलाई चाहिँ दीर्घकालीन रूपमा जस्तै काउलेतिर जाने पनि उहाँहरूले पनि त बाटोको सुविधा चाहिँ पाउनु पर्यो होइन, तर त्यसलाई चाहिँ कसरी चाहिँ दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ त्यसमा चाहिँ हामीले पहल चाहिँ गर्छौँ।
पाउनु पर्यो त्यो त हो। दीर्घकालीन रूपमा।